नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज एउटा भिडियो बनाउन गइरहेको छु। यो बनाउँ कि नबनाउँ भइरहेको थियो, तर यसो आफूले आफैसँग कुरा गर्दाखेरि होइन, यो एउटा भिडियो चाहिँ बनाउनै पर्छ भन्ने लाग्यो होइन। यो तपाईँहरू दर्शकहरूलाई पनि एउटा जानकारी होस् होइन, यो एकदमै इन्फर्मेटिभ भिडियो पनि रहनेछ होइन। केही दिन अगाडि मेरो छोरो सख्त घाइते भयो होइन, अकस्मात। र यो मैले भिडियो बनाउनुको उद्देश्य के हो भने मलाई धेरै म्यासेजहरू आइरहेको थियो, किनभने म हस्पिटलमा थिएँ होइन। कसले त्यो टिकटकमा त्यो मेरो छोरोको भिडियोहरू हालिदिरहेको रहेछ होइन, टिकटकमा रिलमा पुरै भाइरल भइरहेको रहेछ। अनि सबले मलाई होइन, तपाईँको छोरोलाई के भयो, ब्रबिम बस्नेतलाई के भयो, अनेकौँ हजारौँ म्यासेज आएको थियो होइन। तपाईँहरू सबैलाई एकदमै मनैदेखि धन्यवाद, मेरो छोरो ब्रबिम बस्नेतको स्वास्थ्यको बारेमा चिन्ता लिइदिनु भएकोमा होइन। सबैलाई त्यो रिप्लाई गरेर भ्याउँदैन भ्याइँदैन होइन, त्यही भएर एउटा म भिडियो बनाइदिनु लागिरहेको छु होइन। मेरो छोरोलाई वास्तवमा भएको के हो होइन। र अहिले लगभग कति 7-8 दिन 10 दिन भइसक्यो होइन, लगभग 10 दिन जति भइसक्यो। हामीले विभिन्न हस्पिटलमा गयो। म हस्पिटलको अनुभव पनि भन्न चाहन्छु, त्यही भएर मैले इन्फर्मेटिभ भन्दैछु होइन। र म अब जाने हस्पिटलको म भ्लग पनि बनाउनेवाला छु होइन। र मेरो छोरोलाई भएको के हो त्यो पनि म भनिदिन्छु होइन। अकस्मात मेरो छोरो एकदम घाइते भयो अथवा बिरामी भयो भनौँ न होइन। त्यसलाई मैले अस्तिको दसैँबाट, हालसालै गएको दसैँबाट मैले जिममा हालिदिएको थिएँ थानकोटमा होइन। जिममा हालिदिएको थिएँ, तर के भयो भने यो रोग पनि अचम्मको छ कि अब जिम गराउने मान्छेहरू अथवा कोचरहरू पनि कस्तो हो होइन, म एकदम अचम्ममा परिरहेको छु होइन। र त्यसको साथीभाइ पनि, मेरो ब्रबिमको साथीभाइ पनि कस्तो हो, म यो पनि भन्न चाहन्छु तपाईँहरूलाई। यो एकदम यो जानकारी लिनु नै आवश्यक छ होइन। यसलाई के भन्दैछ भने होइन, अब दसैँमादेखि जिम सुरु गर्यो, ज्यान पनि राम्रै बनाइरहेको छ अहिले होइन। अहिले त दुब्लाइसक्यो एकदमै। दिनमा 10 लिटर 12 लिटर पानी खानुपर्छ भनेर लगाइदिएछ होइन। दिनमा 2 किलो मासु खानुपर्छ भनेर लगाइदिएछ। अनि अब खाइरहन्थ्यो होइन। अब पानी 10 लिटर 8 लिटर 12 लिटर खान्छ भने चाहिँ मलाई थाहा थिएन, मासु चाहिँ ल्याएर खाइरहन्थ्यो। ठिक छ, अब जल्दो बल्दो उमेरको मान्छे होइन, त्यति पच्छ, मै खाइदिन्छु 2 किलो होइन। अहिले पनि भनेपछि 2 किलो ठिकै हो भन्ने परिरहेको थियो, तर सबलाई सुट हुँदैन रहेछ क्या होइन। अब मेरो छोरो मासु बढी खाने अनि प्रोटिन चिजहरू जस्तै गेडागुडी अनि एकदम हेल्दी डाइट भन्दै एकदमै प्रोटिन बढी भएको, क्याल्सियम बढी भएको खाइरहेको रहेछ होइन। अनि पानी, सबभन्दा मेन पानी 8 लिटर 10 लिटर दिनमा त इनफ हो नि। एकदमै पसिना एकदमै बग्ने मेहनत गर्ने मान्छेहरूले पनि होइन 3-4 लिटर पानी खाए पुग्छ क्या। अब त्यसलाई यस्तो सिकाउने को होइन, यो पानी बढी खा भएर होइन, र अलिक यो प्रोटिन चिज हाई प्रोटिनको चिजहरू बढी खा भएर त्यसको चाहिँ होइन किडनी हल्का सुन्निया रहेछ होइन। तर अहिले एकदमै क्रिटिकल कन्डिसनमा पुग्यो, किनभने होइन हाम्रो हस्पिटलको एकदमै के भन्ने यो लापरवाही भनौँ अथवा होइन जनताप्रतिको उत्तरदायित्व नहुनु के हुनु होइन, तपाईँहरू आफै डिसिजन गर्नु होला होइन। मैले सायद टाइटलमा र थम्बनेलमा पनि त्यही राख्छु होला होइन। हस्पिटलले एकदमै के भन्ने अब होइन, एकदम हामी नेपाली जनतालाई एकदमै यो देशमा बसेर होइन बसी खानै नहुने नसक्ने भइसक्यो क्या। मेन हामी एउटा मान्छे भएपछि होइन, कुनै पनि देशको नागरिक भएपछि होइन, एउटा बेसिक निड शिक्षा, स्वास्थ्य, रोजगार नै छैन कि यो देशमा। अब यो बारेमा त मैले धेरै इन्टरभ्यूहरूमा भनिरहेको छु होइन, पहिलाको इन्टरभ्यू हेर्दा नि हुन्छ होइन। आज म छोटकरीमा जान चाहन्छु। यसलाई बिरामी भयो, यसलाई बिरामी भएपछि होइन, म चाहिँ फेरि किन किन होइन प्राइभेट हस्पिटलभन्दा म सरकारी हस्पिटललाई प्रिफर गर्ने मान्छे हो जहिले पनि। म आफूलाई पनि के भयो भने होइन, म त यहीँ थानकोट चन्द्रगिरीमै जान्छु होइन, चन्द्रगिरी हस्पिटलमा, अथवा त्यहाँबाटै भएन भने म सरकारी हस्पिटलै जान्छु। तर हामी नेपाली जनताहरूलाई होइन सरकारी हस्पिटलमा भर्ना आउनु, बेड पाउनु, त्यहाँ उपचार हुनु भनेको होइन त्यो एकदमै ठुलो क्या, ठुलो कुरा भइसक्यो। सरकारी हस्पिटलमा केही न केही पावर नलागिकन जानै पाइँदैन। पहिला ब्रबिमलाई त्यो एकदम पेट दुख्यो ऊ दुख्यो भनेपछि सुरुमा मैले चन्द्रगिरी हस्पिटल लगेँ, म जाने ठाउँमा, त्यहाँ त्यो दिन उपचार भयो। त्यसपछि उहाँले मलाई मनमोहन हस्पिटल यो स्वयम्भूमा रहेको त्यहाँ पठाउनु भयो। अब हेर्दै जानु है हस्पिटलमा के के हुन्छ, फत्राक फत्राक परिरहेछ बिरामी। चन्द्रगिरीबाट मनमोहन हस्पिटल लगेँ, राति लगिएको थियो। म त्यो बेला सुटिङमा थिएँ, आज कि बुहारी भन्ने फिल्मको होइन। म सुटिङ त्यहाँ बन्द गराएर म यहाँ चन्द्रगिरीबाट एम्बुलेन्समा मनमोहन हस्पिटल लाँदै थिएँ। म सुटिङबाट मनमोहन हस्पिटल आउँदै थिएँ, मनमोहन हस्पिटलमा लगेँ। लगेपछि त्यहाँ के भने भिडियो एक्सरे राति हुँदैन भन्थ्यो।
कहाँ लाने त अब होइन? मनमोहन हस्पिटल मैले चन्द्र गिरीलाई पहिले भनेको थिएँ होइन, मनमोहन हस्पिटल भन्दा पनि मलाई वीर हस्पिटल रिफर गरिदिनु भनेर मैले फोन पनि गरेको थिएँ, तर खै किन हो पनि उहाँले मनमोहन हस्पिटलले पठाइदिनु भएछ। तर त्यहाँ पनि होइन टाइम वेस्ट मात्र भयो क्या, त्यहाँ 2-4 घन्टा त्यतिकै गयो, लास्टमा भिडियो एक्सरे हुँदैन हाम्रो राति भन्छ। अनि त्यसपछि कहाँ लाने भन्दाखेरि मैले वीर हस्पिटल, जे भयो नि वीर हस्पिटल ठिक छ भनेर मैले वीर हस्पिटल लगेँ। तर वीर मैले भनेँ नि सरकारी हस्पिटलमा बिरामी भर्ना हुन पाउनु भनेको त्यो एकदमै त्यो होइन स्वर्गमै पुगे जतिको हो क्या, त्यो मलाई थाहा थियो, मैले धेरैचोटि मैले इन्टरभ्यूमा भनिसकेको छु। त्यही भएर मैले एउटा नेताको पावर लगाएँ, त्यो मेरो गलत कुरा थियो, तर नेपालमा त्यही चल्छ क्या। अहिले एमालेको सरकार छ, मैले एमालेकै एकजना नेता, ठुलै नेता, उहाँलाई फोन गरेँ, फोन गरेर उहाँले हस्पिटलमा भनिदिनु भयो होइन, भने नि पावर नभइकन हुँदैन क्या। अनि त्यसो उहाँलाई फोन गरेको थिएँ, त्यो पहिला चाहिँ इमर्जेन्सीमा लगिहालेँ, इमर्जेन्सीमा लग्यो, डक्टरहरूले हेर्नुभयो, त्यसपछि त्यो के के check, blood check, urine check, अनेकौँ पेटको त्यो भिडियो एक्सरे होइन के भन्छ त्यसलाई, के के भन्छ त्यो डक्टरी भाषामा होइन, अनेकौँ पचासौँ चेक भयो त्यहाँ होइन। रिपोर्ट लिनलाई भोलिपल्ट बोलायो होइन, त्यो सबै चेक भयो। अनि त्यो रिपोर्ट लिएर डक्टरलाई भोलि भेट्नु भनेर इमर्जेन्सीबाट पठायो। भोलिपल्ट त्यो त्यसपछि बिहान पख हामीले घर लिएर आयौँ प्रवीणलाई। अनि घर ल्याएपछि पनि त्यसलाई एकदम दुख्न कम भएको थिएन कि, एकदम फत्राकै फत्राकै परिरहेको थियो। अनि त्यसपछि फेरि बिहान अब हस्पिटलले भनेपछि भोलि ल्याउनु भनेपछि भोलि त लानु पऱ्यो, भोलिपल्ट लग्यौँ होइन। त्यहाँ फेरि वीर हस्पिटलको लाइन, त्यो ओपिडीमा कति लाइन हुन्छ तपाईँहरूलाई पनि थाहा छ होइन। त्यहाँ पनि मैले पावर लाउनुलाई गरेँ, सिधा कुरो, म कहिले पनि झुटो बोल्ने मान्छे होइन। एकजना एमालेको ठुलै नेताबाट मैले फोन गर्न लगाएँ, अनि उहाँको फोन गएपछि त्यहाँ लाइन बस्नु परेन, ब्रबिम र जानुई गएको थियो, म एटलिस्ट आजकी बुहारीको सुटिङमै थिएँ, अनि दिउँसो एकछिन त्यहाँ गएको थिएँ होइन। अनि लाइन चाहिँ बस्नु परेन त्यहाँ। अनि डक्टरले त्यो के भन्छ त्यो जुन अघिल्लो दिन गराएको त्यो सबै चेकको त्यो रिपोर्ट चाहियो भनेर भनेर चाहिँ होइन। अनि त्यसपछि रिपोर्ट लिन गएको होइन, शुक्रबार आउनु भन्थ्यो होइन। त्यो बिहिबार लगभग बुधबारको कुरा थियो मेरो वीर हस्पिटलमा त्यो डक्टरलाई भेटेको होइन। अनि त्यसपछि फेरि घर ल्याइयो, घर ल्याएपछि उसलाई दुख्न कम दिएन, औषधि दिएको थियो तर औषधिले छोइरहेको थिएन कि के भयो के भयो थाहा छैन, किनभने रिपोर्ट आएको छैन केहीको पनि। अनि अब शुक्रबार कुरा भएन, फेरि बिहिबार गयो क्या। अनि बिहिबार फेरि गयौँ, म पनि गएको थिएँ होइन। अनि त्यही एमालेको नेतालाई मैले फेरि फोन गर्नलाई, त्यसपछि त्यो दिनको मान्छे चाहिँ होइन टेरेन उहाँलाई, मैले त उहाँलाई ठुलै नेता मान्थेँ होइन, त्यो स्टाफले अलिकति ठुलो नेता मानेन कि के हो कुनै होइन, उहाँले के पनि गर्नु भएन। हामी लाइन बस्यौँ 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 बस्यौँ, अति त्यहाँ हस्पिटलमा राख्दा राख्दै ऊ गाह्रो हुन थालेपछि होइन बल्ल बल्ल ऊ भयो, यस्तै एवं रीतिले चलिरहेको थियो होइन। अब शुक्रबार रिपोर्ट आएपछि थाहा हुन्छ भन्ने भयो भने हामी सर्वसाधारण मान्छे यो मेडिकल कन्डिसन के हुन्छ थाहा छैन। अनि शुक्रबारको वेटिङ गऱ्यौँ, लगभग 3-4 दिन भइसक्यो। अनि शुक्रबार जानु र म रिपोर्ट लिन गयौँ होइन। तपाईँलाई थाहा छ हालसालै डक्टरहरूको स्ट्राइक थियो नि त, त्यो स्ट्राइकले गर्दाखेरि रिपोर्ट दिन मिल्दैन भन्थ्यो क्या शुक्रबार। आइतबार आउनु भन्थ्यो, भोलि शनिबार हो आइतबार आउनु भन्थ्यो। घरमा बिरामी उनै भइरहेछ, किनभने अब वीर हस्पिटलले गर्दा राम्रै होला भन्ने भइरहेको थियो। आइतबार गयो, आइतबार पनि दिएन के, बिहान गएको होइन 2 बजीपछि आउनु भनिदियो होइन। 2 बजीपछि गयो, बल्ल बल्ल रिपोर्ट आयो। रिपोर्ट आएर त्यहाँ गएँ, अलिक मलाई त्यहाँ अलिकति चित्त बुझेन। त्यसपछि मैले होइन अलिकति किडनी सुन्नियाको के के भन्ने त्यो आयो। त्यसपछि मैले नेसनल किडनी सेन्टर यो वनस्थलीमा रहेछ होइन, सिधै वीर हस्पिटलबाट मैले सिधै त्यहाँ लगेँ, किनभने त्यहाँ लाइन 8 घन्टा 10 घन्टा लाइन बस्दाखेरि बिरामी ती ढल्ला जस्तो भइसकेपछि होइन म यो गरेर भएन भनेर मैले त्यसपछि होइन आइतबारकै दिन बेलुका मैले नेपाल किडनी सेन्टरमा लगेँ। अनि त्यहाँ गएर चेक गराएँ होइन। अनि त्यहाँ डक्टरहरूले हेर्नुभयो, अनि हेरेपछि उहाँले के अरे खै के भन्छ ओर्फो नाम थाहा छैन, मैले मेडिकल नाम थाहा छैन होइन, उसलाई देखाउनुपर्छ भन्यो। हामीले त्यहाँ किडनी सेन्टर पनि धेरै कुरेपछि डक्टर आएर चेक गर्नुभयो होइन, उहाँले केही औषधि दिनुभयो। त्यसपछि आइतबार हामी घर आयौँ। त्यो औषधि खाएपछि झन् जे खायो त्यो उल्टी हुन थाल्यो क्या ब्रबिमलाई उल्टी हुन थाल्यो। त्यसपछि राति नै हामीले त्यसपछि कहाँ लाने भन्ने भइरहेको थियो। त्यसपछि मैले सुरज पराजुलीलाई फोन गरेँ, उहाँ चाहिँ पत्रकार हुनुहुन्छ होइन, red online TV, black online TV, उहाँको थुप्रै च्यानलहरू छ। उसलाई फोन गरेँ, सुरज यस्तो भइरहेको छ, कहाँ लाने होला, कोही चिनेको छ हस्पिटल भने होइन। अनि सुरजले चाहिँ विनयजङ बस्नेतलाई फोन गर भन्नुभयो। अनि त्यसपछि विनयजङ बस्नेतलाई मैले फोन गरेँ, दाइ त्यो आत्तिनु पर्दैन, तपाईँ सिधै केएमसीमा लानुहोस् भन्यो, काठमाडौँ मेडिकल कलेज। कहाँको काठमाडौँ मेडिकल कलेज भनेर भने होइन, सिनामङ्गलको भन्नुभयो। अब म ब्रबिमलाई हाम्रो विनयजङ बस्नेतले अथवा सुरज पराजुले भनेअनुसार नै म काठमाडौँ मेडिकल कलेज सिनामङ्गल लाँदैछु। अब त्यहाँ के के हुन्छ म हस्पिटलको होइन मिलेसम्मको, अब हस्पिटलभित्र खिच्न त पाइँदैन होइन, मिलेसम्मको तपाईँहरूलाई हल्का भ्लग रूपमा तपाईँहरूलाई देखाउन जाँदैछु होइन। अब काठमाडौँ मेडिकल कलेजमा चाहिँ के के हुन्छ अब त्यहीँ हेर्दैछौँ। हामी अहिले ब्रबिमलाई भिडियो एक्सरे गर्न लाँदैछौँ। हाम्रो स्वयंसेवक भाइले एकदमै साथ दिइरहनु भएको छ। नाम के स्वयंसेवक भाइको?
मेरो प्रेम भुजेल।
प्रेम भुजेल।
Thank you दाई।
के छ बाबु?
ठिकै छ। अब यहाँ हस्पिटल आइसकेको त सजिलो भएको छ।
जाउँ। हामी अहिले केएमसीमा छौँ, काठमाडौँ मेडिकल कलेज। यहाँ पछाडि मिना आइरहेछ झोला बोकेर। म चाहिँ यहाँ सबै के के लिएर हिँडिरहेको छु। हातमा यहाँ के के औषधि दिइरहेछ। यो काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा आएर एकजनाको भयङ्करै तारिफ गर्न मन लाग्यो होइन। उहाँलाई देखाउन मिल्छ कि मिल्दैन त्यही म अलिकति देखाइदिइहाल्छु। हेलो सर, मैले एकछिन तपाईँलाई देखाएँ।
ए हजुर, नमस्ते।
तपाईँको नाम के अरे?
मेरो सन्दीप भण्डारी।
हाम्रो सन्दीप भण्डारीजीले मेरो छोरो ब्रबिम बस्नेतको एउटा कि तिनवटा रिपोर्ट बनाउनु पर्ने थियो। उहाँले होइन एक
हजुर, एक घन्टाभित्र।
घन्टाभित्रमै उहाँले मेरो हातमा पारिसक्नु भएको थियो। इमर्जेन्सी केसमा उहाँ जतिको मान्छे हरेक हस्पिटलमा होस् भन्ने एकदम मेरो कामना। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कस्तो?
म यो केएमसीमा आइरहँदाखेरि अर्को एकजना डाक्टर साहबको पनि एकदमै प्रशंसा गर्न मन लागिरहेछ। इमर्जेन्सीमा जब मैले ब्रबिम बस्नेतलाई यहाँ लिएर आएँ होइन, लगभग लगभग आधा रोग उहाँहरूको बोलीचालीले नै ठिक भएको थियो कि। नत्र भने प्रायः जसो हस्पिटलमा एकदमै झर्किने फर्किने होइन अनेक हुन्थ्यो, तर यो हस्पिटलमा मैले त्यो केही पाइनँ क्या। हाम्रो डाक्टर साहब इमर्जेन्सी चाहिँ अलिक तल छ होइन। हाम्रो डाक्टर सुजन पाण्डे इमर्जेन्सीमा रहनुभएका होइन, डाक्टर सुजन पाण्डेलाई पनि धेरै धेरै धन्यवाद। र केएमसीमा जति पनि नर्स सिस्टरहरू हुनुहुन्थ्यो होइन, एकदमै आत्मीय, एकदमै मन खुसी भयो। डाक्टर सुजन पाण्डेलाई पनि धेरै धेरै धन्यवाद। अब जति पनि नर्सहरू सिस्टरहरू हुनुहुन्थ्यो होइन, एकदमै एकदमै मजा। यस्तो हो भने बिरामीहरू होइन हस्पिटल आउनु साथ लगभग आधा रोग निको हुन्छ क्या। मैले चाहिँ त्यही सुनेको थिएँ होइन, यहाँ त्यही अनुभव पाएँ। नत्र कैयौँ हस्पिटल ब्रबिमलाई योभन्दा अगाडि कहाँ कहाँ लग्यो भनेर मैले अघि तपाईँहरूलाई भनिसकेको छु यो भिडियोमा होइन। एकदम यहाँ आएपछि चाहिँ एकदमै आनन्द भयो। बिरामी इमर्जेन्सी ल्याए मान्छे, ओ हाम्रो ब्रबिम हाँसिरहेको छ त्यहाँ होइन।
हाँसिरहेको।
डक्टर नर्सहरू धेरै राम्रो होइन त्यहाँको,
ठिक छ, राम्रो छ।
धेरै राम्रो। अरू हस्पिटलभन्दा यहाँ राम्रो होइन त।
धेरै धेरै नै राम्रो छ।
हाम्रो सुनिल शर्माज्यूलाई पनि फेरि पनि धन्यवाद। आजको भिडियोमा म हाम्रो सुनिल शर्माजीलाई धेरै धेरै धन्यवाद दिन्छु। र अर्को मैले धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो विनयजङ बस्नेत। मैले अघि भिडियोको सुरुवात पनि भनेको थिएँ होइन, मैले वीर हस्पिटल लगेँ, चन्द्रगिरी हस्पिटल लगेँ, त्यसपछि किडनी हस्पिटलमा लगेँ होइन। अनि विनयजङ बस्नेतकै रिक्वेस्टमा मैले यहाँ ल्याएको विनयजङ बस्नेत अनि हाम्रो सुरज पराजुली, हाम्रो पत्रकार रेड अनलाइन टिभीको होइन, सुरज पराजुली र हाम्रो विनयजङ बस्नेतले दाइ कहाँ त्यस्तो अल्मलिएर बसिरह, रोग भने त्यसरी हेल्थ चक्राइ गर्नुहुन्न, केएमसीमा लैजाउँ भनेर मलाई भन्ने मान्छे चाहिँ सुरज पराजुली, विनयजङ बस्नेत, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सुनिल शर्माज्यूलाई फेरि पनि धन्यवाद, साँच्ची नै एकदमै मनदेखि। सुनिल सर, सुनिल शर्मा भनेपछि तपाईँले पनि चिन्नुहुन्छ होला, उहाँ नेता पनि हुनुहुन्छ, यो हाम्रो मेडिकल व्यवसायी पनि हुनुहुन्छ होइन। अलिकति उहाँको अन्तर्वार्ता नि म धेरै हेरिरहेको हुन्छु होइन, एकदमै राम्रो लाग्छ। म सबले मलाई खरो बोल्छ भन्नुहुन्छ प्रायः दर्शकहरूले होइन, मभन्दा पनि एकदमै कति माथि कति माथि खरो बोल्ने तर सत्य बोल्ने मान्छे होइन हाम्रो सुनिल सर पनि हुनुहुन्छ। सुनिल शर्मा सर, उहाँकै हस्पिटल हो यो होइन। म घरबाट ल्याउने बेलामा, यहाँ आउने बेलामा सुनिल सरले धेरैलाई यहाँ खटाइसक्नु भएको रहेछ, जय किशन बस्नेत आउँदैछ, उहाँको छोरोलाई यस्तो भइरहेछ भनेर मलाई एकदमै यहाँ एकदमै हेल्प भइरहेछ हस्पिटलमा। सुनिल शर्मा सरलाई फेरि पनि धन्यवाद। अहिले रातको 2 बज्यो। ब्रबिम बस्नेतलाई माथि हाई केयर रुममा राखिरहेछ। अनि म र मिना चाहिँ अहिले तल आएर बसिरहेछौँ। बिहानै डक्टर आउनुहुन्छ अरे, त्यसपछि के के हो कसो कसो हो होइन त्यो पनि थाहा हुन्छ। त्यो मिना चाहिँ अलिकति निन्द्रा लाग्यो भनेर एकछिन ऊ यहाँ सुत्न खोजिरहेछ। अब कहिले बिहान होला भन्ने भइरहेछ। म त यतिकै पनि सुत्दिनँ थिएँ राति, मलाई त ठिकै छ, यिनीहरू चाहिँ अलिक चाँडै नै सुत्ने मान्छे हुन्। म त अरू बेला नि घरमा यस्तै 5-6 बजे सुटिङ छैन भने 5-6 बजेतिर निदाउँछु म बिहान। सुटिङ छ भने चाहिँ फेरि 4 बजे उठ्छु। फेरि सुटिङमा जानुलाई त बिहानै जानु पऱ्यो। अनि मलाई चाहिँ ठिकै छ, राति नसुते पनि म त यतिकै रात कटाउने मान्छे हुँ होइन। हाम्रो उहाँ पनि अहिलेसम्म बसिरहनु भएको छ रातको मध्यरातमा नि, एकदम खटिने मान्छे है। होल नाइट हो ड्युटी आज?
हजुर।
तपाईँ हाम्रै सेवाको लागि उहाँ एकदम रेडी भएर बसिरहनु भएको छ। यहाँ मैले अलिकति नखिचा मात्र हो भित्र होइन, भित्र यहाँ यति अत्याधुनिक सामानहरू छ यहाँ होइन, एक घन्टाभित्र सबै आउँछ है।
सबै फुल्ली अटोमेटिक छ। एक घन्टाभित्र सबै रिपोर्टहरू आउँछ।
अटोमेटिक है। आज रातभरमा म यो हाम्रो केएमसी सिनामङ्गलको ब्रान्ड एम्बेसडरै बन्न लागिसकेँ। भोलि सुनिल सरले हेरेर खुसी हुनुहुन्छ यो भिडियो आएपछि। अब मध्यरात भइहाल्यो, अब एकछिन मेरो अरू अरू भिडियोहरू अलिकति एडिट गर्न पाइन्छ, त्यो एडिटिङ गर्छु। बिहान डक्टरले के भन्नुहुन्छ होइन त्यही अनुसारले हामी चल्नेवाला छौँ। अहिलेलाई चाहिँ यहाँ यहीँ बन्द गरी भिडियो कन्टिन्यू छ है। यहाँ मिनालाई यसरी किन मेचमा सुता भनेर फेरि कमेन्ट गर्नु होला होइन। मैले क्याबिन नै ल्याएको छु, तर भोलिबाट मात्रै त्यो सुरु हुन्छ, किनकि आज चाहिँ हाई केयरमा राख्नै पर्ने हुन्छ अरे। हाई केयर भनेर नि त्यो आइसियु भने जस्तै हुँदो रहेछ, भिन्दै लुगा लगाएर जानुपर्ने होइन, भिन्दै चप्पल लगाएर जानुपर्ने। अनि ब्रबिमलाई अहिले हाई केयरमा राखेको छ होइन, त्यही भएर आज क्याबिन लिन पाइएन, त्यही भएर सुताइ यस्तो छ। ल हेर्नुहोस् यहाँ अत्याधुनिक मेसिनहरू, अटोमेटिक। बिहान बिहान हुन लाग्यो, अहिले चाहिँ निन्द्रा लाग्ला भइरहेको छ। धन्न मेरो मोबाइलमा ब्याट्री चाहिँ अत्यन्तै ठिक छ कि, नत्र त बर्बादै हुन्थ्यो। मोबाइल भएन भने के नभए के नभए जस्तो हुन्छ होइन। मोबाइलको ब्याट्रीले साथ दिइरहेछ। बिहान जानु आउँदाखेरि मैले चार्जर लिएर आएको छु। ए हुन त यहाँ पनि छ कि क्या है, तैँले चार्जर ल्याएन है? ल म भित्रै माग्छु। हाम्रो यो साथीले नि मलाई एकदम टाइम पास राम्रो गराइरहनु भएको छ, हाम्रो ल्याबको केएमसी ल्याबको एकदम मजा हुँदो रहेछ। अब म एकछिन मोबाइल चार्ज गर्छु। बिहानको 4:45 4:45 भयो। हाम्रो केएमसी हस्पिटलको यो क्यान्टिन रहेछ। हामी चाहिँ यहाँ बिहान आएर दुई दुई कप चिया खाइसक्यौँ। ब्रबिम चाहिँ माथि नै छ। म राति 2-3 चोटि हेर्न गएँ, अहिले आनन्दले सुतिरहेछ। अब डक्टर अब बिहान आउनुहुन्छ होला, के हुन्छ म भनौँला तपाईँहरूलाई। उज्यालो भइसक्यो, बिहान भइसक्यो। म एकदम अनौठो ठाउँमा आएर बसिरहेको छु। म चाहिँ हस्पिटलभित्र बस्दा बस्दा प्रायः जसो जहिले पनि मलाई आफैलाई टाउको दुख्छ कि। म त त्यो मेडिसिनको रागले हो कि होइन केले हो, म जहिले पनि हस्पिटलमा जाँदाखेरि कसैलाई भेट्न जाँदा के गर्दाखेरि म आफै बिरामी हुन्छु कि। त्यही भएर म एउटा यस्तो अचम्म ठाउँमा आएर बसिरहेको छु। यहाँ चाहिँ एकदम निर्माण कार्य भइरहेछ होइन। म तपाईँहरूलाई देखाउँछु, हाम्रो केएमसीको यहाँ एउटा केही निर्माण हुँदैछ। अनि म चाहिँ यहाँ ठ्याक्कै फेरि भुइँमै बसिरहेको छु, टुक्रुक्क लाएर होइन, भित्र बसेको टाउको दुख्छ। ब्रबिम छोरोलाई चाहिँ भित्र त्यो हाई केयर रुममै राखिरहेछ। अब वार्डमा सार्ने, अब एकछिनपछि डक्टरहरू आएपछि सार्नुहुन्छ अरे। मैले हाम्रो केशवजी र हाम्रो सुरक्षाजीलाई चाहिँ होइन एउटा राम्रो क्याबिन मिलाइदिनु भनेर भर्खर भेटेर आएँ। त्यहाँ चाहिँ अलिकति आनन्दै हुन्छ होला। म तपाईँलाई ठाउँ देखाउँछु है। यो पुरा निर्माण भइरहेछ। म त भित्र त्यो औषधिको रागले एकदमै मलाई ऊ गाह्रो पार्छ कि, त्यही त्यही भएर हतपत हस्पिटलमा बस्ने खोज्दिनँ, तर बाध्यताले बस्नै पर्ने हुन्छ। अनि म चाहिँ यहाँ निर्माण हुन लागिरहेको ठाउँमा आएर सुटुक्क आएर बसिरहेको छु। मैले हाम्रो यहाँको गार्ड भाइलाई चाहिँ होइन, ब्रबिमको मान्छे भनेर नि मलाई यहाँ लिन आउनु है भनेर भनेको छु। हिजो म यहाँ बेलुका 9 बजीतिर आयो होइन, यहाँ आएदेखि मलाई एकदम खुसी लागेको छ। यहाँको सबै स्टाफहरूले एकदमै माया गरिरहनु भएको छ र यहाँ जति पनि बिरामी अथवा बिरामी कुरुवा हुनुहुन्छ होइन, सबैले मलाई माया गर्नुहुँदो रहेछ। सबले फोटो खिच्नुभयो, कतिले टिकटकै बनाउनु भयो होइन। जे होस् आनन्द छ मलाई। काठमाडौँ मेडिकल कलेज सिनामङ्गल जिन्दाबाद, सुनिल शर्मा जिन्दाबाद र यहाँका सम्पूर्ण डाक्टर नर्स जति पनि स्टाफ हुनुहुन्छ उहाँहरू पनि जिन्दाबाद। म चाहिँ एकछिन त्यहाँ नबोलाएसम्म हिँड्नै परिरहन्छु। अहिले चाहिँ बिहान ब्रबिमलाई सादा खाना खुवाउन हुन्छ भने त्यही भएर मैले मिनालाई तल खाना लिन, खाना चाहिँ म आफैले ल्यायो, पानी ल्याउन बिर्सेछु, पानी लिन पठाइरहेको छु। मलाई जस्तै यहाँ हस्पिटलको त्यो मेडिसिनले टाउको दुख्ने मान्छेहरूले यहाँ ओछ्यान लगाएको जस्तो छ। सिनामङ्गलमा छु। एउटा कुरा मैले भन्न बिर्सिरहेको थिएँ, मैले यो यहाँ हस्पिटलमा यो भिजिटर कार्ड पनि यो लाउनु पर्ने हुँदो रहेछ, लगाइरहेको छु। र एउटा कुरा म भन्न चाहन्छु होइन, म जन्मेको यो ठाउँ है सिनामङ्गल, यहाँ सिनामङ्गलमै जन्मेको हुँ। र पहिला हामी जहाँ बस्थ्यौँ, जहाँ हाम्रो घर थियो होइन, त्यसकै मुनि हो केएमसी यो हस्पिटल। पहिला पहिला हाम्रो सबित दाई मेरो होइन यहाँ खेल्ने ठाउँ हो। यहाँ पहिला यस्तो घरहरू नै थिएन। यहाँ पहिला पहिला साथीहरू, मैले बच्चाको साथीहरू मैले त बिर्सिसकेँ, म सानै थिएँ होइन, सोभित दाईलाई चाहिँ याद होला। मलाई अलिअलि शङ्कर भन्ने याद आउँछ, कालभाइ भन्ने हुनुहुन्थ्यो, उहाँको याद आउँछ। किनभने उहाँहरूलाई पहिला एउटा नाग लाग्यो भन्ने हुन्थ्यो नि, जहाँ पाए त्यही पिसाब फेऱ्यो भने नाग लाग्ने भन्ने हुन्थ्यो होइन। अनि यही ठाउँमा हो, त्यसकै वरिपरि नै हो। अनि त्यहाँ हामी हेर्न आएको थियौँ त्यो बेला, बच्चा बेलाको त्यति बेलाको पनि मलाई अलिअलि याद छ क्या। अनि हाम्रो भुवन केसी दाईको भाइ जुम्ल्या भाइ हुनुहुन्छ, उज्जवल केसी, प्रज्वल केसी, उहाँहरू दुवैजना पाइलट हुनुहुन्छ। उहाँहरूसँग हामी खुब हुन्थ्यो। सोभित दाईको चाहिँ साथी, मेरो चाहिँ अब दाई नै भइहाल्यो होइन। मलाई सिनामङ्गल यहाँ अहिले बिहान भएपछि त्यो पहिला पहिलाको याद आयो। यो केएमसीभन्दा अलिकति माथि अहिले त्यो मेन बाटोमा त्यो चोक जस्तोमा एउटा सानो चौतारा जस्तो एउटा गोलो छ होइन, त्यो पहिला अलिक ठुलो थियो, त्यहाँ हाम्रो एकदम खेल्ने ठाउँ थियो त्यो। मलाई याद छ, अलिअलि सब रिकल भइरहेछ। त्यही हो, केएमसीमा छु म चाहिँ, यतिकै हिँड्नै भनिरहेको छु, निर्माणाधीन ठाउँमा बसिरहेको छु। फेरि कोही आएर कराउला भन्ने पनि डर लाग्छ, कराउँदैन, मलाई सबले चिनिसक्नुभयो होइन, सबले माया गर्नुहुँदो रहेछ। यहाँको सम्पूर्ण मैले अहिले भनेको थिएँ नि, हाम्रो केशवजी, हाम्रो सुरक्षाजी, उहाँले अस्ति मैले ब्रबिमलाई फर्स्ट दिन यहाँ चेक गर्न ल्याउँदा पनि होइन एकदमै हेल्प गर्नुभएको थियो केशवजी, सुरक्षाजीले होइन। उहाँहरूलाई फेरि पनि धन्यवाद। अहिले मैले राति उहाँहरूको नाम लिएँ कि लिइनँ थाहा पाइनँ होइन, मैले बिर्सी भ्लग बनाउँदा बनाउँदा निन्द्रामा बनाइरहेको थिएँ होइन। अहिले ठ्याक्कै सम्झिहालेँ, सुरक्षाजी एकदमै हेल्प गर्नुभएको थियो, हाम्रो केशवजीले पनि एकदमै हेल्प गर्नुभएको थियो, सबै हस्पिटलले हेल्प गरिरहेको छ। केएमसी हस्पिटल आएको हेर्दा हेर्दै चौथो दिन भइसक्यो, ब्रबिम बस्ने त्यहाँ छ। ठिक छ होइन ब्रबी?
एकदम।
अन्त ठिक भए म किन हस्पिटलमा हुन्थेँ र भन्ला फेरि होइन। तर एकदम केएमसी हस्पिटल एकदम राम्रो छ, उपचार राम्रोसँग भइरहेछ। एकदम बिहान भयो अहिले होइन। अब मिना र म चाहिँ तल चिया खान जाँदैछौँ क्यान्टिनमा। हल्का फुल्का भ्लग बनाइरहेको छु, हेर्नु होला। शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला। अब म चिया खान जान्छु, पछि खिचौँला। अहिले म ब्रबिमको भर्खरै यहाँभित्र एक्सरे हुँदैछ, म एक्सरेको रिपोर्ट लिनलाई कुरिरहेको छु। कति फास्ट, भर्खरै गरिरहेको थियो, रिपोर्ट आइसक्यो। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलको खासियत यही रहेछ, एकदमै फास्ट के, मान्नै पर्छ। 5 मिनटभित्र आयो। अहिले चाहिँ म ब्रबिम बस्नेतको ब्लड चेक गर्न आइरहेको छु बिहान बिहानै। यहाँ पनि एकदम फास्ट हुन्छ।
मैले भनेको थिएँ नि एकदमै फास्ट छ यो हस्पिटल भनेर होइन। यहाँ ब्लड रिपोर्ट पनि आइसक्यो। बिहान 6 बजे चेक गराएको थियो यो ब्लड टेस्ट, 6:30, अहिले 6:30 भयो ठ्याक्कै ब्लड रिपोर्ट आइसक्यो। एकदम केएमसी हस्पिटल जिन्दाबादै भन्छु म। ब्रबिम के छ खबर?
ठिकै छ।
मलाई अर्को चिज एकदमै खुसी लागिरहेछ, हाम्रो काठमाडौँको मेयर साहब बालेन शाह सरले पनि होइन मेरो छोरो प्रवीण बस्नेतलाई स्वास्थ्य लाभको कामना गरिदिनु भयो हिजो आएर। उहाँलाई धेरै धेरै धन्यवाद। बालेन शाह सरले के भन्नुभयो?
त्यही कत्रो पत्थरी कुन ठाउँमा अड्केको छ, त्यसले चाहिँ दुख्छ है भनेर सोध्दै हुनुहुन्थ्यो। अनि यो हस्पिटल छु भने राम्रो छ त्यो हस्पिटल किडनीको लागि यताउति भन्नु।
हाम्रो बालेन शाह सरलाई धेरै धेरै धन्यवाद। उहाँले मेरो छोरोको स्वास्थ्य स्थितिको बारेमा सोधखोज गरिदिनु भयो होइन। हिजो म थिइनँ, फेरि हिजो जानु थियो। बालेन शाहलाई उहाँ मेयर भएपछि मैले भेट्नु पाएको छैन, एकचोटि भेट्न जाने मन छ। अब प्रवीणलाई हस्पिटल लगेपछि, हस्पिटलबाट लगेपछि बालेन शाहलाई भेट्न जानेछु म पनि। बालेन शाह सर धेरै धेरै धन्यवाद। अस्ति 3 दिन म यहीँ बसिरहेको थिएँ हस्पिटल, अनि साफ निन्द्राले पेलेर घर सुत्न गएँ, जानुलाई राखेको थिएँ। मैले पनि भर्खर थाहा पाएँ बालेन शाहले होइन प्रवीण बस्नेतको स्वास्थ्य स्थिति बुझ्न आउनुभयो भन्दाखेरि साह्रै खुसी लागेको थियो कि। अनि हेत्तेरी म किन त्यो बेला थिइनँ भनेर होइन। फेरि पनि बालेन सरलाई धेरै धेरै धन्यवाद। भित्र अलिक खिच्न दिँदैनन् होइन, त्यही भएर अहिले चाहिँ म बाहिर आएर खिचिरहेको छु। बालेन शाहलाई धेरै धेरै धन्यवाद, किनभने प्रवीणलाई बालेन शाहज्यूले त्यति भन्दा पनि होइन उसलाई लगभग आधा बिरामी ठिक भएको थियो कि। किनभने प्रवीण बालेनजीको एकदमै ठुलो फ्यान हो मेरो छोरो, मेरो छोरी पनि ठुलो फ्यान हो होइन। अनि जसको फ्यान थियो उहाँ नै आएर होइन यस्तो सोधपुछ गर्दाखेरि होइन मैले यसो हेरेको थिएँ हिजो, मैले यसो याद गरेको थिएँ प्रवीण किन खुसी छ भनेर हिजो मलाई थाहा थिएन कि, अहिले भर्खर पो थाहा पाएँ मैले, बिहान बिहानै थाहा पाएँ फेरि। अब उज्यालो नि हुन लाग्यो, उज्यालो भइसक्यो। अब बालेनजीले त्यति भन्दाखेरि साँच्चै नै हो नि, हस्पिटल आएपछि आधा रोग ठिक हुन्छ अरे कि बिरामीको, त्यो मनोवैज्ञानिक असर हो नि त। अब बालेन शाहले त्यस्तो भन्दाखेरि होइन म प्रवीणको चाहिँ होइन लगभग लगभग आधा रोग नै निको भइसकेको छ क्या। फेरि पनि धन्यवाद। अस्तिको भ्लगमा भनेको रेड अनलाइन टिभीको हाम्रो सुरज पराजुली उहाँ नै हुनुहुन्छ। उहाँकै सल्लाह सुझावमा मैले यो हस्पिटल केएमसीमा ल्याएको थिएँ, जुन एकदमै राम्रो रहेछ।
योभन्दा अगाडि हामीले प्रचण्डजीको डुप्लिकेट हुनुहुन्थ्यो नि, मतलब उहाँ गौतमजी, उहाँलाई हामीले यहाँ ल्याउँदाखेरि उहाँको एकदम राम्रो भएर डिस्चार्ज हुनुभएको थियो। त्यो भएको भएर तपाईँलाई यहीको मैले रिफर गरेको थिएँ कि खास कुरो चाहिँ त्यो। अरू पनि धेरै केसेसहरू छन् जहाँ चाहिँ सक्सेसफुल भएको भएर।
मैले हाम्रो सुरजकै सल्लाह सुझावमा मैले हेरेको थिएँ। हाम्रो मदन दाई पनि हुनुहुन्छ।
अहिलेको चर्चित निर्माताज्यू आजकी बुहारी
आज कि बुहारी बन्दैछ, जुन यही पालि तिजमा आउँदैछ।
तिजमा भदौ 10 गते को हुनुहुन्छ बताइदिनुहोस् न।
नायक मै छु होइन, के अरे, तर उहाँको सुटिङ भइरहेको थियो, अहिले क्यान्सल भइरहेको छ मेरो कारणले गर्दाखेरि। अब हामी प्रवीण हस्पिटलबाट घर लगेपछि हामी सुरु गर्छौँ, सायद 21 गतेबाट आउँछौँ होइन। भदौमा याद गर्नुलाई योपालिको तिजमा आज कि बुहारी। मैले सुरजलाई देखाएँ नि, अब विनयजङ बस्नेतलाई देखाउनु पाइन्छ।
ए विनयजीलाई
भ्लग कन्टिन्युस। मेरो छोरो तगडा छ यहाँ।
कस्तो रे? एकचोटि फेरि जाओस्, त्यो डान्स मलाई साह्रै मन पर्यो।
ठिक छ ल, महाजन भेटौँ।
ल गेट वेल सुन है।
हस्।
म अर्को एउटा फाइनल एक्सरे गर्न गएको थिएँ, कति फास्ट क्या, हामी 5 मिनट नै भएन है। केएमसी त तगडै हो क्या। ए रवि यहाँ छ, जाउँ।
सेकेन्ड होला।
14-15 दिनको हस्पिटल यात्रापछि होइन फेरि म यहाँ घरमा आइसकेको छु। प्रवीणलाई हामीले घरमा ल्याइसक्यौँ होइन। के काठमाडौँ मेडिकल कलेजले एकदमै राम्रोसँग उपचार गरिदिनु भयो। अब उहाँहरूको भनाइअनुसार चाहिँ अब एक हप्तापछि फेरि फलोअप चेकिङमा जानुपर्छ होइन, अबको एक हप्तापछि, र त्यसपछि फेरि एक हप्तापछि फेरि जानुपर्छ होइन। तर ब्रबिमलाई अहिले एकदमै आनन्द छ। अब एक हप्तापछि फलोअपमा गएपछि झन् राम्रो हुन्छ होला, र त्यसपछिको हप्तामा गएपछि झन् राम्रो हुन्छ होला होइन। र अब भिडियो इन्डिङ गर्नुभन्दा अगाडि केही चिज चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्ने छ। मैले योभन्दा धेरै दिन अगाडि, देखि यो भ्लग बनाइरहेको छु होइन, कहिले कता कहिले कता कहिले कता होइन। त्यही हो, अब नेपालमा होइन हामी जनताहरूले बेसिक निड शिक्षा स्वास्थ्य रोजगार नै राम्रोसँग पाउँदैन के होइन। अब सरकारी हस्पिटलमा जानै नसक्ने, हाम्रो औकातले नभ्याउने होइन, पावरै लाउनु पर्ने होइन भने त्यहाँ बिरामी, त्यहाँ सरकारी हस्पिटलमा त बिरामीहरू लाइन बस्दा बस्दै झन् बिरामी हुन्छ क्या। यो के अब यदि सरकारी हस्पिटल कम छ भने होइन थप्नु पऱ्यो नि त, बढाउनु पऱ्यो नि त होइन। नेताहरूले खालि घोटाला मात्रै गर्ने, भ्रष्टाचार मात्रै गर्ने, त्यही राजाहरूले बनाइदिएको राजतन्त्रको बेलामा बनेको हस्पिटलमै हामी आश्रित भएर बस्नुपर्ने, त्यही राजाहरूले बनाइदिएको हस्पिटलमा पनि कहीँ हामीले पावर नलागिकन उपचार पाउँदैनौँ होइन, एकदमै गाह्रो छ होइन। तर काठमाडौँ मेडिकल कलेज लगेपछि चाहिँ होइन म एकदम रिलिफ भएँ। अब चाहिँ म सधैँ मेरो घरमा जो कसैलाई के भए पनि म काठमाडौँ मेडिकल कलेज सिनामङ्गल नै लान्छु होइन। एउटा एकदमै खत्रै चिज भन्न पाइन्छ है, त्यो कुर्नु होला, म अब भिडियो टुङ्ग्याउँछु पनि होइन। म धेरै दिनपछि अलिकति होइन अलिक मन आनन्द छ म, तर म आफै बिरामी भइरहेको छु कि, किनभने लगभग 10-15 दिन भइसक्यो म सुत्नै सकेको पाएको छैन कि, किनभने अब घरमा मान्छे बिरामी छ होइन, हस्पिटलमा कुर्न बस्नु पऱ्यो, फेरि ब्रबिम फेरि म बसे भने मात्र ढुक्क हुन्छ, अरू बस्दाखेरि होइन ड्याडी तपाईँ आउनु न भन्छ होइन। अनि एकदमै धेरै दिनको निन्द्रा त्यो खटाइ होइन, घरि तल जा घरि माथि आ, घरि यो लिनु जा घरि ऊ लिनु जा, म आफै अहिले बिरामी छु होइन। यत्रो दिन भइसक्यो नसुतेको म होइन, अझ पनि मलाई निन्द्रा आएको छैन क्या। आज राति चाहिँ म आफै बिरामी होला जस्तो भइरहेछ होइन। केही भयो भने पनि काठमाडौँ मेडिकल कलेज जिन्दाबाद भन्न चाहन्छु होइन। म मिडियामा त्यत्रो इन्टरभ्यू दिएर बस्ने मान्छे हेर्नु न, कमजोरीले गर्दाखेरि होइन बोली नै फम्लिङ भइरहेछ कि, म आफै एकदमै कमजोर भइसकेँ होइन। एउटा भन्नै पर्ने कुरा चाहिँ के भने होइन, काठमाडौँ मेडिकल कलेजमा हामीले 4 दिन 5 दिन कति दिन राख्यौँ होइन, त्यहाँ एकदम त्यो हाई केयर अपरेसन वार्डमा पनि राख्यौँ होइन, नर्मल उसमा पनि राख्यौँ, औषधिको त्यो झोलाहरू कति कति के, त्यहाँ 3टा मेडिकल थियो काठमाडौँ मेडिकल कलेजमा, एउटा गेटनिरै छ, त्यहाँबाट झोलाका झोला औषधि ल्याएको थिएँ, एउटा भित्र क्यान्टिननिर छ, त्यहाँबाट पनि झोलाका झोला औषधि ल्याएको थिएँ। एउटा इम्पोर्टेन्ट कुरो छ है। अनि चौथो तलामा अर्को मेडिकल छ, त्यहाँबाट पनि झोलाका झोला औषधि ल्याएको थिएँ होइन। कति औषधि लग्यो, कति पैसाको औषधि लग्यो म आफैलाई थाहा छैन कि। अनि ब्रबिमलाई डिस्चार्ज गर्ने बेलामा म हिसाब किताब गर्न गएँ। अनि अर्को कुरो, ब्रबिम डिस्चार्ज हुँदा म काठमाडौँ मेडिकल कलेजलाई अर्को एउटा धन्यवाद दिन चाहन्छु होइन। जस्तै आज त शुक्रबार हो नि त, यो भिडियो कहिले आउँछ थाहा छैन होइन, तपाईँहरू आफै बुझेर हेर्नु होला। हामी चाहिँ शुक्रबार राति डिस्चार्ज भएर आयो होइन। के अरे शुक्रबार बेलुका 7 बजे डिस्चार्ज पेपर आयो। अब त्यहाँ समस्या के रहेछ भने 7 बजेपछि डिस्चार्ज अलिक नआउने भन्ने कुरो भएको थियो, राखौँ भन्ने कुरो भयो। फेरि शुक्रबार राख्यो भने शनिबार पनि डिस्चार्ज नआउने रहेछ क्या, त्यसपछि आइतबार आउनुपर्ने भयो। अनि ब्रबिम फेरि डिस्चार्ज भनेर खुसी भएर घर जाने भनेर होइन खुसी भइसकेको थियो, फेरि त ठुस्स परिसकेको थियो। त्यसपछि मैले तल गएर अनुरोध गरेँ होइन, अनुरोध गरेपछि उहाँहरूले ल ल ल लानु भनेर होइन उहाँले तुरुन्तै पेपर बनाइदिनु भयो क्या। अर्को एकजना बहिनी रहेछ होइन, उहाँको नि बुवा हो कि को हो अब होइन, उहाँ पनि खै कता बिरामी खै के भएर बिरामी ल्याउनु भएको रहेछ, उहाँको नि डिस्चार्ज नभइरहेको रहेछ क्या। मैले उहाँलाई पनि भनिदिएँ, उहाँ एकदम रोइरहनु भएको थियो, किनभने एकदम गरिब मान्छे जस्तो लागिरहेको थियो मलाई होइन। अनि दाइ तपाईँको मिल्ला जस्तो तपाईँले भनिदिनु पऱ्यो भने चाहिँ मैले उहाँलाई पनि भनिदिएँ होइन, उहाँको मान्छे पनि डिस्चार्ज गरिदिनु भयो होइन। काठमाडौँ मेडिकल कलेज एकदमै होइन मनको कलेज भन्छु म, मेडिकल कलेज हस्पिटल त्यो भयो। त्यसको लागि धन्यवाद। र अब अन्तिममा एउटा चिज के भन्छु भने म सुनिल शर्माजीलाई धन्यवाद नदिइरहन सक्दिनँ म, किनभने होइन लास्टमा मैले हिसाब किताब गर्न गएँ होइन, त्यत्रो दिन राखियो, त्यत्रो औषधि ल्याइयो होइन। म बिलिङ गर्न जाँदाखेरि होइन काठमाडौँ मेडिकल कलेज र हाम्रो सुनिल शर्माजीले होइन मलाई 1 रुपियाँको पनि बिल तिराउनु भएन कि, साँच्ची नै। त्यहाँ त लाखौँको औषधि ल्याएको थियो, 4 दिन त्यत्रो त्यत्रो महँगो महँगो औषधि होइन, महँगो मतलब हाई केयर अपरेसन रुममा समेत राखिएको थियो कि। तर म बिलिङ गर्न जाँदाखेरि होइन, अनि औषधि पसलमा जान्छु होइन, कति पैसा भयो भनेर सोध्छु होइन, होइन पर्दैन एउटा होइन। अहिले आएर मलाई के लाग्यो भने होइन, म कलाकार भएर होइन अरू नपाए पनि यति चिज चाहिँ पाएर रहेछु कि। र अहिले केही समयदेखि फिल्म खेलिरहेको छैन, तर म हराइरहेको छैन। म यो इन्टरभ्यू मार्फत पनि दर्शकहरूमाझ आइरहेको छु, म आफूले आफैलाई हराउन दिइरहेको छैन होइन, त्यसकै फाइदा अहिले मलाई भइरहेछ। सुनिल शर्माजी होइन, यत्तिकै उहाँले चुनाव जितेर सांसद हुनुभयो होइन रहेछ क्या। म सुनिल शर्मालाई मात्र अब धन्यवाद दिन्न होइन, सुनिल शर्मालाई भोट हालेर उहाँलाई सांसद बनाएर पठाउने जनताहरूलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। अब पनि उहाँ जस्तो मान्छे, उहाँ जतिको मान्छे होइन, चुनाव कुनै पनि एरियाबाट उठ्यो भने होइन उहाँ जस्तो मान्छेलाई भोट दिनै पर्छ कि। एकदमै मन छोयो क्या। हुन त होइन, फेरि काठमाडौँ मेडिकल कलेजमा त होइन, मलाई योभन्दा अगाडि पनि म जस्तै म प्रायः जसरी मैले यो भिडियोको सुरुवातमै भनेको थिएँ, म होइन चन्द्रागिरीमा जान्छु, चन्द्रागिरी हस्पिटलमा होइन, त्यहाँ पनि मलाई एक रुपियाँ पनि पर्दैन कि, गरिदिनुहुन्छ कलाकार भनेर होइन। अलि म अलिअलि त्यो के अरे डोनेसनहरू पनि गरिरहेको हुन्छु, समाजसेवी भन्नुहुन्छ होइन, कलाकार भन्नुहुन्छ, अभियन्ता नि भन्नुहुन्छ मलाई होइन, अभियन्ता सभियन्ता समाजसेवी म के पनि होइन, म आफूसँग छ भने अरूलाई दिने मान्छे हो क्या। तर आफैलाई पर्दा चाहिँ गाह्रो हुँदो रहेछ क्या। म अहिले ब्रबिम बिरामी भएपछि अलिअलि म आफूलाई सोध्न थालेँ कि म कहीँबाट पैसा आयो भने होइन दुखी पीडितलाई आएर बाँडिदिइहाल्थेँ कि। म चाहिँ पैसा कहिले पनि रहँदैन, बिहान मसँग 5 लाख छ भने बेलुका आउँदाखेरि 5 रुपियाँ पनि हुँदैन कि, काहीँ न काहीँ म दिइरहेको हुन्छु। तर होइन आफैलाई पर्दा पनि केही चाहिन्छ भन्ने एउटा मैले सोच्नुपर्ने रहेछ। किनभने काठमाडौँ मेडिकल कलेजमा त्यहाँ लाखौँको बिल आउनेवाला थियो र म केही नाम मैले हुन त भ्लगमा नि भनिसकेको छु होइन, म सुरक्षाजीलाई एकदमै धन्यवाद दिन चाहन्छु, केशवजीलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन, र प्रवीणलाई एकदम टेक केयर गर्ने डक्टर हाम्रो डक्टर के हो हाम्रो प्रज्वलजीलाई पनि धन्यवाद दिन चाहन्छु। सुनिल शर्माको सरको नाम त आइ नै रहेछ होइन। अनि त्यसपछि हाम्रो त्यहाँ हुनुहुन्छ कि त्यो हस्पिटलको सचिव हाम्रो योगेन्द्र भट्टराईजी होइन, उहाँ वकिल पनि हुनुहुन्छ होइन, उहाँले मलाई कस्तो ढाडस दिनुभयो क्या। डिस्चार्जकै दिनमा दिउँसो हामी चिया खाएर बसिरहेको थियौँ, बिल कति आउने हो भनेर म सिरियस भइरहेको थिएँ। त्यो बेला हाम्रो महाराज धीराजको निर्माता निर्देशक पनि आउनुभएको थियो, विराज विष्ट अनि हाम्रो परीक्षित सेन होइन, उहाँहरूको अगाडि हाम्रो सचिवज्यूले के भन्नुभयो भने मलाई होइन, योगेन्द्र भट्टराईज्यूले होइन, केही टेन्सन लिनु पर्दैन, 2 लाखसम्मको जवानी म छु भनेर उहाँले मलाई त्यस्तो ढाडस दिनुभएको थियो कि। म योगेन्द्र भट्टराईजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यहाँ वार्डमा पनि गएर होइन, ए हाम्रो जय किशनजीको छोरो है, एकदम राम्ररी केयर गर्नु भनेर नर्सहरू डक्टरहरूलाई होइन एकदमै भन्दै हरेक दिन गएर फेरि होइन हरेक दिन भेट्न जानुहुन्थ्यो होइन, उहाँलाई पनि धन्यवाद। अनि धेरै छ यो हस्पिटल काठमाडौँ मेडिकल कलेजको हरेक डक्टर, हरेक नर्स, हरेक त्यहाँको सेक्युरिटी गार्डदेखि होइन सबैलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली सुनिल शर्माज्यूले होइन यति राम्रो हस्पिटल बनाइदिनु भएछ। र अर्को कुरो, तपाईँहरूको स्वास्थ्य बिमा छ भने होइन, स्वास्थ्य बिमा छ भने तपाईँले हस्पिटलमा धेरै दुःख पाउनुहुन्छ है, याद गर्नुहोस्, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, कुकुरले नपाएको दुःख पाउँछ। तर होइन काठमाडौँ मेडिकल कलेजमा सुनिल शर्माजीले होइन एउटा कसैको स्वास्थ्य बिमा छ भने होइन त्यो हेर्ने एउटा छुट्टै डिपार्टमेन्ट बनाइदिनु भएको रहेछ कि, उहाँको प्राइभेट हो नि त, प्राइभेट भए पनि होइन जनताको सेवा गर्नुपर्छ भनेर सुनिल शर्माजीले धेरै चिज गर्नुभएको रहेछ क्या। मलाई पहिला पनि मन पर्थ्यो सुनिल शर्मा होइन, अहिले त झन् मैले छोरो काठमाडौँ मेडिकल कलेजमा लगेपछि त होइन झनै मन पर्नु थाल्यो। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरूको नि घरमा कोही बिरामी छ भने चाहिँ होइन काठमाडौँ, यदि तपाईँ काठमाडौँ मेडिकल कलेजको वरिपरि हुनुहुन्छ भने नजिक पर्छ भने चाहिँ ती जानुहोस् कि। हरेक डक्टरहरूको बिहेभ कस्तो राम्रो के, नर्सहरूको बिहेभ कस्तो राम्रो के। मैले यो भ्लगमा अगाडि पनि भनेको छु होइन, डक्टरको बोलीले पनि होइन बिरामीहरू आधा ठिक हुन्छ के, आधा डक्टरले गर्दा ठिक हुन्छ, 25% आफैले गर्दा ठिक हुन्छ, आफ्नो पनि आत्मबल बलियो हुनु पऱ्यो र त्यसपछिको 25% मात्र औषधि हो के। यो सबै चिज कहाँ रहेछ? काठमाडौँ मेडिकल कलेजमा रहेछ। हुन त फेरि तपाईँले भन्नु होला सुनिल शर्माले यसलाई पैसा लिएन, फोहोरमा उपचार गराइदियो त्यही भएर यसले प्रचार गर्दैछ भनेर, होइन नि। यो त मैले अहिले आएर भन्दैछु, मैले हिजो अस्तिकोमा यही भिडियोमा छ नि त अगाडिको पार्टहरू, त्यहाँ पनि मैले भनेको थिएँ सुनिल शर्मा जिन्दाबाद भन्दै। अनि अर्को कुरो, म घर आइसकेँ होइन, घर आइसकेपछि पनि डाक्टर साहब पनि फोन गरेर हुन्छ, हाम्रो सुरक्षाजीले फोन गर्नुभयो होइन, केशवजीले फोन गरिरहनु भएको छ, हाम्रो योगेन्द्रजीले फोन गरिरहनु भएको छ, बाबुलाई ठिक छ, केही भएको त छैन नि, केही हुनासाथ आइहाल्नुहोस् है इमर्जेन्सी, स्वास्थ्यमा खेलवाड गर्नुहुन्न भन्दै होइन। कस्तो यार त्यो मनदेखि भनिरहेको छु कि, मनदेखि यस्तो हस्पिटल, यतिको हस्पिटल होइन नेपालभर भइदिएदेखि होइन कति राम्रो हुन्थ्यो होला कि। मैले सुनेको छु झापामा दुर्गा प्रसाईको हस्पिटल पनि राम्रो छ अरे क्या। दुर्गा प्रसाई त अहिले जेलमा हुनुहुन्छ, अब जेल भनौँ कि हिरासत, प्रहरी हिरासत होइन। उहाँ त्यहाँ हुँदा नि म अलिकति आध्या थिएँ, दुर्गा प्रसाई पनि बाहिर भए होइन उहाँले पनि मलाई धेरै सहयोग गर्नुहुन्थ्यो क्या। दुर्गा प्रसाई त झन् हकी मान्छे होइन, कहाँ छ किसनजी, ल प्लेनको टिकट पठाइदिए जाउँ मेरो हस्पिटल भनेर होइन मलाई पूर्व लान नै बेर लाउँदैन थियो दुर्गा प्रसाई चाहिँ। उहाँ एकदमै, उहाँ पनि मनकारी मान्छे हो क्या। र सुनिल शर्मा पनि एकदमै मनकारी मान्छे होइन, यतिको मान्छे चाहिँ मैले देखाएको छैन। मैले अहिले पनि भने, अहिले पनि भन्छु, सुनिल शर्मालाई जसले भोट हालेर जिताउनु भयो नि उहाँहरूलाई होइन एकदमै मनदेखि धन्यवाद। फेरि पनि उठ्नुभयो भने होइन फेरि पनि जिताउनुहोस्। सुनिल शर्मा जस्तो मान्छे होइन स्वास्थ्य मन्त्री बन्नुपर्छ क्या, स्वास्थ्य मन्त्री होइन प्रधानमन्त्री बने पनि हुन्छ। नेपाली काङ्ग्रेसका साथीभाइहरूलाई भन्न चाहन्छु, साथीभाइ के भन्नु, सबै बुढाखाडाहरू छन् प्रायः जसो होइन, बुढाखाडा नेतालाई भन्न चाहन्छु, अब तपाईँहरू त घरमा रेस्ट गर्ने हो क्या, सुनिल शर्मा जतिको मान्छेलाई अब लिडमा ल्याउने हो, सभापति बनाउने हो अथवा संसदीय दलको नेता बनाउने हो। सुनिल शर्मा बनायो भयो, गगन थापा बनायो भयो, विश्वप्रकाश शर्मा बनायो भयो। गगन थापालाई युवा नेता भन्दा भन्दै अहिले वृद्ध नेता भइसक्यो, कपाल सब खोलिसक्यो, उमेर 50 काटिसक्यो, 60 पुग्न लागिसक्यो होला। युवा नेता भन्दा भन्दै सबै यो बुढेसकाल लागेको नेताहरू अलिकति गार्जेन बनेर होइन, अभिभावक बनेर होइन, सल्लाह सुझाव दिएर पो बस्ने हो त, युवाहरूलाई अगाडि ल्याउने हो नि। आफै खाउँ आफै बनौँ, पटक पटक मन्त्री बन्छन्, पटक पटक प्रधानमन्त्री बन्छन्। हाम्रो देशको कुन चाहिँ एउटा मन्त्रीले त विश्व रेकर्ड राखिसक्यो अरे मन्त्री बन्नेमा, उहाँको नाम ठ्याक्कै बिर्सेँ मैले होइन। त्यही भएर सुनिल शर्मालाई फेरि पनि धन्यवाद दिँदै, सुरक्षाजीलाई धन्यवाद दिँदै, केशवजीलाई धन्यवाद दिँदै, योगेन्द्रजीलाई धन्यवाद दिँदै, सम्पूर्ण केएमसी हस्पिटल सिनामङ्गललाई धन्यवाद दिँदै यो भिडियो यही टुङ्गाउन चाहन्छु। ब्रबिम उतापट्टि सुतिरहेछ होइन, अहिलेलाई ठिक छ, अब 7 दिनपछि लाँदाखेरि झन् ठिक हुन्छ होला। र जतिले पनि मेरो छोरोको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो उहाँहरूलाई पनि धन्यवाद। भिडियो टुङ्गाउन चाहन्छु। म यो अत्तालिरहेको छु क्या यो 10-15 दिनदेखि होइन, मेरो सुटिङहरू पनि सबै बन्द छ, कामहरू पनि कामदाम सबै बन्द छ, हस्पिटल ओहोर दोहोर तल माथि ओर्दा गर्दै होइन। यो भिडियो पनि मैले के के बोलिरहेको छु होइन, यो भिडियो के अरे सिरियल बाई सिरियल आइरहेको छ कि छैन त्यो पनि थाहा छैन मलाई होइन, मैले यतिकै हालिदिइरहेको छु होइन। भुलचुक भए माफ पाऊँ, अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। धन्यवाद, नमस्ते। मेरो अब नयाँ फिल्म महाराज धिराज साइन गरेको छु, त्यो अब तुरुन्तै सुटिङ हुँदैछ, यही दसैँको फुलपातीमा आउँदैछ भने आजकी बुहारी अब आउने तिजमा आउँदैछ। अहिलेलाई यो दुईवटा फिल्म आउँदैछ भने होइन, अरू दुई चारवटा एकदम बिग ब्यानरको फिल्ममा पनि कुराकानी भइरहेछ, सायद त्यसमा पनि कुरा मिल्छ होला होइन। अब फिल्मतिर पनि व्यस्त हुँदैछौँ यो वर्षदेखि होइन, तपाईँहरूको आशीर्वादको खाँचो छ। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला।